समय बितिसक्यो हेर्नुहोस्। अब अर्को समय आउनको लागि
ए त्यसो भए जिताजी 84को चुनाव 82मा सरेको मात्रै हो, अरू केही उपलब्धि छैन।
होइन, त्यो पनि नभनौँ, त्यो पनि नभनौँ होइन। जेनजीहरू अझै पनि थाकिरहेको छैनन्, अझै पनि वार्ता गरिरहेछन्, हिजो पनि वार्तामै बसिरहेका थिए होइन। देशको सम्मानीय प्रधानमन्त्रीज्यूसँग उनीहरूले आफ्नो माग स्पष्टसँग राखेका छन् होइन। अब यो त संवादबाट एउटा निर्णयमा पुग्ने कुरा हो, हेरौँ न, हतार नगरौँ।
हुन्छ हुन्छ जिताजी, तपाईँले
ढिलो चाँडो, ढिलो चाँडो
प्रश्न बोल्नुहुन्छ, आज चाहिँ अलि बोल्नु भएन, के भयो कुनि?
लौ न, ढिलो चाँडो चुनाव त जानै पर्ने होला त, के मैले बोलिदिएर यहाँ गोलमेल सम्मेलन भइहाल्छ भने हरि भाइको कुरा पनि मैले ल गोलमेल सम्मेलनमा जान पर्छ भनेर बोल्यो भने यहाँ अजय भाइ भइहाल्छ गोलमेल सम्मेलन।
होइन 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 होइन, धारणा एउटा निकास त्यहाँबाट एउटा निकास निस्किन्छ कि भन्ने कुरा हो कि मेरो।
त्यस्तो कुरा गर्न भएन।
तपाईँ त्यता कुरा
छलफल भइरहेछ नि, छलफल भइरहेछ होइन,
अजय भाइ,
भयो तपाईँको विचारमा?
बसिरहेछन्, कुराकानी भइरहेछ। अब तपाईँले भनेको पनि not bad.
अजय भाइ म्युटमा बसेर बोलिरह। म्युटमा भने म्युटमा, म्युटमा।
त्यो हुँदा अलि राम्रो हुन्थ्यो कि भन्ने मात्रै हो कि।
बोलेको छैन क्या, मलाई स्वाद परेर हाँसिरहेको छु।
ए आइया
ल हाम्रो अब गीता दिजूको पालो आयो क्यारे। अब इन्दिरा, हाम्रो इन्दिरा सिस्टर पनि आउनु भएको छ, इन्दिरा सिस्टरलाई पनि welcome.
ल
अब एक चरण सबैले बोलिसक्नु भएपछि अनि नयाँ साथीहरू थुप्रै यहाँ वेटिङमा हुनुहुन्छ, बोलाउनु पर्छ पालो पालो।
नमस्कार सम्पूर्णलाई। म बोलेर झर्छु नि त, तल बसेर सुन्छु। नमस्कार छ सम्पूर्णलाई।
म तल बस्छु बहिनी, तान्नु अरूलाई ल।
फेरि पनि घन्टी भन्न चाहे, हाम्रो अजयले उठाएको जति पनि कुराहरू छन् त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। अरू भने त्यस्तै हो दिदी। यो कुरालाई ध्यान दिएर हामी अगाडि एकदम बढ्न जरुरी छ। आजको कुरो पनि त्यसै गोलमालै भएर रोकाए यिनीहरूले। भोलि अब बिहिबार भनेको छ, बिहिबार पनि के हुन्छ ठेगान छैन। त्यस कारणले हामीले गाउँ गाउँ घर घर हामीले एकदम एकजुट एक भर्ती भएर अगाडि बढ्नुपर्छ। हाम्रो पनि अजय भाइ, हाम्रो चौताराको पनि वडाको यसकै 30 गते रहेछ। मैले हिजो फोन गरेको थिएँ वाट्सएपमा, अनि उहाँले भन्नुहुन्थ्यो 30 गते छ दिदी। अब कोही उहाँ वडाको लागि अजय भाइ, हाम्रो चौताराको वडाको लागि सिन्धुपाल्चोकको लागि कोही अब एकदम विश्वासिलो र राम्रो मान्छे छ भने वडाको लागि मान्छे एकदम खोजिराख्नु ल।
अब एकछिन गीता दिदीलाई म ट्याक्क चिर्छु, जिल्लावासी हुनुहुन्छ उहाँ होइन। सबभन्दा पहिला त अहिले म एउटा स्वतन्त्रै मान्छे हुँ, कुनै पार्टीमा छैन नै। तर
होइन होइन, पार्टीको भन्ने भएन नि, म पनि त पार्टी छैन नि।
म एकछिन त्यो त छ क्या, मैले आफ्नो तरिकाले क्लियर बोल्दाखेरि चाहिँ अब तपाईँहरूलाई म के चाहिँ भन्छु भने नि, तपाईँहरूको पार्टीमा आउने कोसिस गर्दैछौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने कोसिस गर्दैछौँ हामी। त्यसको लागि एकदम इन्भाइरोमेन्ट मिलाइराखेका छौँ। त्यो इन्भाइरोमेन्टमा हामीले भनेको मान्छे सबै आयो भने हामी लगभग त्यसैमा सिन्धुपाल्चोकलाई कसरी बनाउने, अनि त्यसपछि चौतारालाई कसरी बनाउने होइन, काभ्रेलाई कसरी बनाउने, त्यो कुरा त लगभग त तपाईँहरूले नभनेको कुरा भइसक्छ क्या त्यहाँ। तपाईँले भन्नु पाउँदैन त्यहाँ बनिसकेको हुन्छ क्या, त्यहाँ त्यस्तो खतरा बनिसकेको हुन्छ। म त त्यस्तो खालको मान्छे हो, कामको चिजमा टुङ टुङ हो म, फेरि त्यसरी हिँड्ने मान्छे हो क्या म चाहिँ।
होइन, मलाई एउटा आह्वान आएको छ क्या,
अनि त्यो अलिक छिट्टो नै आउँछ, अब यो छिट्टो नै होस् भनेर
मलाई चाहिँ एउटा आह्वान के आएको छ भने, दिदी तपाईँको विश्वासिलो, तपाईँको आँखाले खाएको अलिकति राम्रो मान्छे को छ हाम्रो वडामा राख्न तत्काल अब चाहियो, अब 30 गतेको लागि भनेको छ। त्यस कारणले मैले तिमीलाई थोरै आह्वान उठा, तिम्रोमा विश्वासिलो यदि तिमी जस्तै स्वतन्त्र व्यक्ति छ भने त्यहाँ लगेर राखिदिनु पर्यो। हाम्रो ठाउँ त चौतारा त बनाउनु छ। त्यस कारणले मैले भनेको कि कोही छ भने एकदम मन्दी मन्दी चौताराको लागि अब 30 गते छ, त्यही पनि बिचमा मिटिङ राख्ने भने र दिदीलाई पनि मैले भन्न चाहेँ, अब दिदी कहिले काठमाडौँ आउनुहुन्छ, मैले बिहान फोन पनि गरेको थिएँ, जितु दिदीलाई पनि गरेँ, मैले सचिवलाई पनि गरेको थिएँ। कोही भैरवा कोही बुटवल हुनुहुँदो रहेछ। र अब हामी यसै गरी निरन्तर लागेर अगाडि बढ्नुपर्छ। हामीले राजसभालाई जसरी हुन्छ आउँछ आउँछ स्योरै हो तपाईँको, हाम्रो बहुमत चाहिँ यो स्योरै छ। म पनि ढुक्कको छु, यतिमा चाहिँ ढुक्क छु। म नि सक्दो पहल गरेको छु गाउँ।
अब यो आह्वान गर्न चाहन्छु। अहिले अब चाहिँ वडा अध्यक्षदेखि वडा सदस्यदेखि जो जो उठ्नुहुन्छ पालिका अध्यक्षदेखि तपाईँहरू चाहिँ यस्तो खालको चाहिँ निष्कलङ्कित हुनु पर्यो, एकदम स्वच्छ छविको हुनु पर्यो। अब यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा छिरिसकेपछि या नयाँमा आइसकेपछि त 4 कक्षामा केरा चोरेको भिडियो पनि ल्याइदिन्छ फेरि यहाँ त होइन। अब त खोल ओढेर आउनै पाइएन, रवि लामिछानेको झन्डा बोकेर पनि आउनु पाइएन, फोटो बोकेर पनि आउनु पाइएन।
तर तपाईँ चाहिँ स्वच्छ हुनु पर्यो, निट एन्ड क्लिन हुनु पर्यो। नभए तपाईँको त्यो चार कक्षातिर के रात के के आँप चोरेको भिडियो पनि अहिले त कुदाइदिन्छ हेर्नुहोस्, अनि सकिएन नि, गाह्रो छ अहिले सबैजना।
हो,
त्यो चाहिँ सोच्नु है, दिमागमा राख्नुहोस्। अब
एकदम गाह्रो छ। त्यो भएर हामीले सोच्नुपर्छ, धेरै कुरा सोचेर चाहिँ अगाडि बढ्नुपर्छ। यो तानिसकेपछि फेरि झिक्छु भनेर पाइँदैन, एकचोटि बदनाम भएपछि फेरि बाहिर निक्लिन गाह्रो पर्छ। यसमा चाहिँ एकदम सोच विचार। म त भाइ माइती हेर्नु न, अब घर सिन्धुपाल्चोक होइन, घरको सँगसँगै माइतीमा पनि सम्हालेको छु क्या। अब माइतीमा नि आफ्नै मान्छे, मेयर काङ्ग्रेसको मामाको छोरो ज्वाइँ, अब राजसभामा उठेको ज्वाइँ हुनुहुन्छ हेटौँडामा हेर है, उसलाई समेत फोन गरेर ताकेता गरेको छु कि ल है ज्वाइँ साहेब हजुरले के गर्नुभएको छ भनेपछि अब भाउजूलाई दाजुलाई फोन गरेर त्यता एकलौटी बनाइदिएछु मैले। ल हेर्नु, छोरी अस्ति तिहारमा गएर ए मम्मी तपाईँले के जादुगर चलाएको भनेर मलाई गाली गर्दै थिए भनी।
दिदी कुनै पार्टीकै होइन रहेछ नि, साह्रै स्वतन्त्रै रहेछ नि मान्छे त।
होइन नि, म त यति स्वतन्त्र भाइ, म कतै पनि छैन नि अहिलेसम्म होइन,
यत्रो स्वतन्त्र पार्टी बनाउँदै हिँड्ने अनि त्यहाँबाट स्वतन्त्र
स्वतन्त्र मान्छे हो, सबैलाई स्वतन्त्र पार्टी बनाउँदै हिँडेको छ दिदीले, अब के हान्ने।
अहिलेसम्म म भोट खसेर देखाइन। पुरै स्वतन्त्रमा हो म। त्यस कारणले हामी अगाडि बढ्नुपर्छ। अनलाइन पाले।
अस्ति दिनको 10वटा पठाओ चढेर हिँड्थ्यो, त्यो 10जनालाई घन्टी बनाएर पठाइदिन्थ्यो के, खतरा रणनीति उहाँको।
ए बाबु, म पठा चढेर दिदीलाई कतिचोटि भेट्छु, राजसभाको अफिसमा कतिचोटि पुग्छु। हिजो शोभा पाठकको अदालतमा म 3 घन्टा बसेको। महेश बस्नेतका गुन्डाहरू अब मलाई सबैले चिन्ने हेर है, गुन्डुका मलाई देख्ने बित्तिकै मास्क लगाएर 3 जना त फरार कुदे, बोल्नुपर्छ भनेर
खतरा।
उच्च अदालतमा। ल
ल
यतिसम्म गरेको ल मैले भनेपछि अब आफै बुझ्नु, म जता पनि पुग्छु, मलाई बोलाउनु त्यो ठाउँमा पुग्न म तयार छु। अब सिन्धुपाल्चोकमा मलाई कराइरहन्, चौतारा आइज त बस्ने म हेरिदिन्छु।
ल ल एकदम
मेरो घरको ब्याकग्राउन्ड नि हेर्नु पऱ्यो नि, मैले बाहिर सुतेर मात्रै
ल जिताजी,
ल अब हाम्रो गीता दिजु एकछिन अब भाइहरूको कुरा सुन्न पर्यो।
भएन।
हाम्रो अलेक्स भाइ आउनु भएको छ, अनि हाम्रो डम्बर भाइ आउनु भएको छ।
ल म
ल एकदमै राम्रो बोल्नुहुन्छ भाइहरूले पनि यसो। अनि हाम्रो यहाँ निरकुमार सर आउनु भएको छ। ल सबैजनालाई स्वागत गरेँ। ल
जिताजी म चाहिँ अहिले लिभ गरेँ है। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैजना लागि पर्नु भएको छ, हामी सबै लागि पर्नुपर्ने अवस्था छ। अघि अजयजीले भन्नुभएको जस्तै अहिले अब अजयजीले भन्नुभएको कुरा मलाई कस्तो घत लाग्यो। हिजो चाहिँ त्यति खासै मलाई चिन्ता थिएन, तर अहिले मलाई आउने सरकार कसको हुन्छ भन्ने चिन्ता छ भन्नुभएको छ नि, त्यो एकदमै टफ छ। त्यसले गर्दाखेरि हामी सबैजना निरन्तर लाग्नुपर्ने अवस्था छ। अहिले एक भएर लाग्नुपर्नेको विकल्पै छैन। यो किन्तु परन्तु इन्तु यो दुनियाँभरिको नि उसमै छैन। त्यसले गर्दा हामी एक भएर अगाडि बढ्नुपर्ने छ। अबको यो 21 गतेको चुनाव भव्यताका साथ सफल गरेर रासोपा अगाडि आउनुपर्ने हुन्छ, रासोपाको सरकार बन्नुपर्ने हुन्छ। अजयजी जस्ता होनहार युवाहरूलाई हामीले समेट्नुपर्ने हुन्छ। त्यो समय आउँछ भन्दै अघि अजयजीले भन्नुभएको थियो, मलाई पनि यो कुराको एकदमै चिन्ता लाग्छ। जस्तो काँक्रा चोरेकोदेखि लिएर त्यो भिडियोहरू हुन्छ नि, यस्ता कुराहरू चाहिँ मलाई पनि एकदमै चिन्ता लाग्छ। त्यसले गर्दा म यस्ता कुरामा चाहिँ म आफ्नो चाहिँ हिजो इतिहासदेखि आजसम्म म क्लियर छु। भोलि पनि यस्ता कुराहरू नहोस् भन्न खातिर चाहिँ म एकदमै सचेत छु। यति भन्दै अहिलेको लागि चाहिँ म यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। भोलिको लागि चाहिँ हजुरसँग फेरि जोइन हुनेछौँ पक्कै। भोलि रविजीको मुद्दा सुनवाई हुन्छ भन्ने सुन्दैछु बिहिबारको दिन। आशा गरौँ, अपेक्षा गरौँ राम्रो होस्। अब हिजोको दिनमा दुई तिहाई सरकारले राजनीतिक प्रतिशोध साध्यो भनेर हामी चाहिँ आन्दोलनसम्म गऱ्यौँ, चर्को विरोध नाराहरू गऱ्यौँ। अबको यो जेनजी सरकारमा भएको अन्तरिम सरकारको तर्फबाट चाहिँ रवि सरले चाहिँ कमसेकम बाहिर निस्किएर आफूले एउटा खुल्ला आकाशमा यी भ्रष्टहरू, यी दलालहरू खुल्ला आकाशमा हिँडिरहेको छन्, दौडिरहेको छन्, तर रविजीलाई चाहिँ अनाहकमा राजनीतिक प्रतिशोध साधेर कुना कोठामा बस्नु परेको अवस्था छ। अब त भोलिबाट चाहिँ त्योबाट चाहिँ मुक्त होस् भन्ने कामनाका साथमा अहिले यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। शुभरात्रि हजुर।
ल नमस्कार, धन्यवाद हाम्रो सरिन सरलाई। हाम्रो देवेन्द्रनाथ शुक्ला पनि आउनु भएको छ। ल सबैजनालाई welcome भने मैले स्वागत गरेँ। ल राख्नु त भाइहरू, पालो पालो राख्नु। देवेन्द्र सर एकछिन सुन्नुहुन्छ, कालो टोपी भात गाउँले टोपी लगाएर टक्क परेर आउनु भएको छ।
सर एकछिन सुन्नुहुन्छ ल। अलेक्स भाइ के छ ल, तपाईँहरूसँग धेरै भयो त भेटघाट नभए?
Thank you ma'am. हजुरहरूलाई चाहिँ सबभन्दा मेन हजुरहरूलाई हाम्रो एउटा पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जहिले पनि धन्यवाद है। अनि हाम्रो अजय सरलाई पनि धन्यवाद। उहाँले चाहिँ अहिले पछाडि पछिल्लो क्रममा चाहिँ पहिला चाहिँ हल्का कन्फ्युज हुनुहुन्थ्यो, अहिले पछिल्लो क्रममा चाहिँ अलिकति उहाँको आवाजहरू झन् दमदार लाग्छ, मलाई चाहिँ मनपर्छ है। त्यसको लागि पनि धन्यवाद। एकजना हुनुहुन्थ्यो यहाँ चाहिँ गोल्मे सम्मेलन भन्ने, उहाँलाई चाहिँ अलिकति जवाफ दिउँ कि जस्तो लागेको थियो होइन। अब यो देशमा चाहिँ मान्छे जहिले आन्दोलन गर्ने, मर्ने अथवा त्यतिर जाने हो कि चुनाव भन्ने पनि हुन्छ भन्ने कुरा चाहिँ विश्वास गर्ने हो कि उहाँ झ्यालको बाटो छिर्न खोज्ने हो कि होइन? जाउँ न त, ल ठिक छ, चुनावमा जाउँ, राजालाई ल्याउनेले राजा ल्याउँछ, घन्टी बजाउनेले घन्टी बजाउँछ होइन, एमाले काङ्ग्रेसले कसले के बजाउन मन छ त्यही बजाउँछ। त्यो भनेको चाहिँ चुनावै हो नि, विकल्प भनेको चुनावै हो। तर हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू कस्तो भइदिँदाखेरि अलिकति समस्या पर्दो रहेछ भन्दाखेरि हामीले काङ्ग्रेसले गरेका योगदानलाई पनि सम्मानै गर्छौँ, माओवादीले गरेका योगदान, एमाले गरेका योगदान, हिजो राजाले गरेका नेपाली एकीकरण सबैलाई चाहिँ हामीले उहाँहरूले गरेको योगदानलाई चाहिँ हामी एप्रिसिएट गर्छौँ है। त्यो हुँदाखेरि अनि पछिल्लो क्रममा हामी चाहिँ घरि राजावादी, घरि केपीवादी, माओवादी होइन, जता पनि मिल्ने टाइपको के आलु बडी टाइपको भनिदिँदो रहेछ मान्छेहरूले। त्यो होइन, हामी चाहिँ नितान्त गणतन्त्रवादी हौँ, हामीलाई यो देशमा गणतन्त्र चाहिन्छ, लोकतन्त्रवादी हौँ भनेर भनिराख्न पनि हाम्रो आइडेन्टिटी दिन पनि अलिकति समस्या हुँदो रहेछ। त्यो भनेको त अलिकति होइन, हामी चाहिँ धेरै लोकतन्त्रवादी भएको कि अथवा हाम्रा नेपाली समाजमा चाहिँ लोकतन्त्रको अर्थ नै नबुझ्यौ कि भन्ने चाहिँ यहाँ चाहिँ अलिकति एउटा ल्यासेस चाहिँ म देख्छु होइन। मैले पहिल्यैदेखि भन्ने यो देशमा लोकतन्त्र आए पनि।